यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा खैरहनी नगरपालिका वडा नम्बर 6 मा वडा अध्यक्ष पदको उम्मेद्वारको रूपमा रामेश्वर बर्तौलाले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ।
यस वडामा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो नमस्कार, जय नेपाल। म यस वडा 6 नम्बरमा 40 वर्षदेखि यहीँ बस्दै आएको छु। तपाईँहरूको समस्या, तपाईँहरूको अप्ठ्याराहरू सबै मैले बुझेको छु र म र मेरो टिमलाई म रामेश्वर बर्तौलालाई विजय गराउनु भयो भने म प्रतिबद्धता जाहेर गर्दछु कि सुर्तनी शान्ति बजारदेखि सुर्तनी हुँदै सुवर्णतारा क्लब हुँदै ज्यामिरे पर्सा पुरानो बजार हुँदै हाइटेन्सन लाइन जुन किसिमको मानव बस्ती नै अव्यवस्थित हुने तरिकाले त्यसलाई सिफारिस गरिएको छ, त्यो तुरन्त बन्द गरिनेछ। त्यसको वैकल्पिक मार्ग खोजी गरी त्यसको व्यवस्थापन गरिनेछ। दोस्रोमा हाम्रो वडा नम्बर 6 एकदमै वर्षेनी बाढी पीडितमा परेको छ, दुईपट्टि खोला छ, करोडौँको धन जन व्यावसायिक खेती किसानी व्यापारीको कपडा सामानहरू, फेन्सीका सामानहरू प्रत्येक वर्ष भिजेर सबै वडावासीहरूले देख्नुभएको छ। त्यो व्यवस्थित ड्याक गरी खोलाको सिमाना पहिचान गरिनेछ। अर्को आएर पिच सुर्तनी बाटो सोह्रतारा क्लबदेखि माथि सुर्तनीसम्म बस्ताकोटी टोलको एकदमै पिछडिएको टोल देखेको छु मैले। त्यहाँ घर दैलो गर्दा त्योभन्दा अगाडिदेखि जाँदा अगाडिको स्थानीय सरकारले त्यो टोललाई किन त्यसरी बाइपास गर्यो, त्यसको म यसै मार्फत उत्तर खोज्दछु। र त्यो पहिलो मेरो प्रायोरिटी पिच नभएको, कालेपत्रे नभएको, ढल नभएको ठाउँमा व्यवस्थित ढल निकास र पिचको व्यवस्थित गर्नेछु। बालबालिकादेखि वृद्धहरू, आमा बुवाहरूको भत्तादेखि लिएर बालबालिकाको व्यवस्थापन, शिक्षाको एकदम उच्च स्तरीय व्यवस्थापन र स्वास्थ्य विवाहकोदेखि लिएर यी सबै कुराहरूको ख्याल गर्नेछु। त्यसपछि आएर यहाँ धेरै धेरै कुराहरू छ। यी स्कुलका अव्यवस्थित स्कुलहरू छन्, अब सरकारी स्कुलको व्यवस्थापन छैन, त्यसको पनि मैले एकदम पढाइको उच्च स्तरको पढाइको लागि खुलेर लाग्नेछु। यी जति पनि मेरा उसमा लेखिएका प्रतिबद्धता छ, मैले तपाईँहरूको घर घर टोल टोलमा गएर प्रतिबद्धता एक एक पत्र दिएको छु। त्यो प्रतिबद्धता सम्पूर्णलाई म पूर्ण रूपमा पालना गरी तपाईँहरूको साथ सल्लाह सुझाव लिएरै काम गर्नेछु, तपाईँहरूको साथमै रहनेछु। सबभन्दा ठुलो कुरो त म विकासकै लागि र सम्वर्धनकै लागि, व्यवसायको हक हितकै लागि म उद्योग वाणिज्य सङ्घको एउटा चाहिँ पदाधिकारी, कार्य समितिको सदस्य, एउटा चाहिँ निर्वाचन अधिकृत भएर निर्वाचन सम्पन्न गरी आएकोमा व्यवसायको हक हितको लागि पनि म पहिला पनि बोलेको छु, अहिले पनि बोल्नेछु भन्दै म यस कुरालाई यहीँ टुङ्ग्याउँदै म र मेरो टिमलाई जिताउनु भयो भने म तपाईँहरूको दिएको प्रतिबद्धता पूर्ण रूपमा पालना गर्छु। म रामेश्वर बर्तौला, जय नेपाल, हस्त जय नेपाल।
बर्तौला उद्योग वाणिज्य संघको निर्वाचित कार्य समिति सदस्य दुई कार्यकालसम्म खैरहनी उद्योग वाणिज्य संघको कोषाध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ। हाल खैरहनी उद्योग वाणिज्य संघ खैरहनीको मनोनित सदस्य रहनुभएका बर्तौलाले उद्योग वाणिज्य संघ खैरहनीको गत निर्वाचनको निर्वाचन अधिकृतको भूमिका समेत निर्वाह गरी निर्वाचन सम्पन्न गराउनु भएको थियो। सयपत्री बहुउद्देश्य सहकारी संस्थाको तेस्रो कार्यकाल सदस्य समेत उहाँ रहनु भएको छ। विगत 4 दशकभन्दा लामो समयदेखिको व्यावसायिक अनुभव समेत उहाँसँग छ। स्थानीय तहको निर्वाचन 2079मा खैरहनी नगरपालिका वडा नम्बर 6 मा वडा अध्यक्ष पदका उम्मेद्वार रामेश्वर बर्तौला सहित महिला सदस्य पदमा सरस्वती बस्ताकोटी, दलित महिला सदस्य पदमा उजेली परियार, वडा सदस्य पदमा सुनिल चौधरी र वडा सदस्य पदमा रामकुमार चौधरीलाई नेपाली कांग्रेसको चुनाव चिन्ह रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराउनु हुन सम्पूर्ण खैरहनी नगरपालिका वडा नम्बर 6 का वडावासीहरूमा हार्दिक अनुरोध गरिन्छ।